प्रति छैन, म नै वर्षा हुँ।
चुप! फेरि यस्तो कुरा नगर। वर्षाको नाम लिएर खेल्ने अधिकार।
मैले वर्षा भनेर माया गरेको केटी त्यो वर्षा होइन अरे।
वर्षा नभए को हो त त्यो?
आफै पत्ता लगा। तेरो आफ्नै मान्छेबाट घात हुँदैछ।
बस, एउटा कुरा भनौँ, अहिले बजारमा जताततै राणाको धेरै चर्चा सुनिन्छ।
त्यही त मेरो टाउको दुखाएको विषय हो। हेर मनोज, पहिले हात मिलाइहाल्यो, अब त्यसलाई योभन्दा अगाडि बढ्न दिनु हुँदैन।
अब के गर्ने त बोस?
त्यसको कमजोरी नै छोरी हो। छोरीलाई नियन्त्रणमा लियो भने राणा आफै झुक्छ।
यो काम खतरनाक छ सत्या।
खतरा मोल लिनै पर्छ। पैसा कमाउन कहाँ सजिलो छ।
चुप लाग झड्या। बोस, को हो यो मान्छे?
यो हाम्रो योजनाको बक्रा हो।
ल ठिक छ, त्यो काम म गरौँला। यदि कुनै कारणवश समात्यो भने के हुन्छ?
त्यसको लागि चिन्ता नगर। जेल तेल जहाँ जानुपर्छ यो।
तर बोस, ऊ त हाम्रो पार्टनर हो।
बिजनेसमा साथीभन्दा ठुलो पैसा हो।
तर बोस, कुनै दिन पार्टनरले यो कुरा थाहा पायो भने?
त्यतिखेरसम्म धेरै ढिलो भइसकेको हुनेछ।
जाऊ, राणाको छोरी उठाएर लिएर आऊ, यसले देखाउँछ बाटो।
रिया, के भयो तँलाई? रिया, उठ्न, के भयो तँलाई? ओइ रिया, उठ्न, के भयो तँलाई? उठ्न। रिया, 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 रिया। Hello uncle.
बोस, खास कुरा के हो?
रियालाई कसैले आक्रमण गर्यो रे।
आक्रमण गर्यो रे?
आक्रमण।
कसले?
त्यो त रियाको साथीलाई भेटेपछि सबै छर्लङ्ग हुन्छ।
ड्याडी।
अरे रिया, यो सब कसरी भयो? कसले गर्यो यो?
रिया, सत्य कुरा के हो सबै ड्याडीलाई बताऊ।
ड्याडी, म माथि बाटोबाट आउँदै थिएँ। म माथि कसले आक्रमण गर्यो मलाई केही पनि थाहा छैन।
यो राणाको छोरीमाथि आक्रमण गर्ने को हो त्यो? ब्रुसली, यो राणाको छोरीमाथि आक्रमण गर्ने को हो त्यो? त्यसलाई पत्ता लगा।
बादल, ओ बादल, बादल, बादल।
अर्जुन, किन के भयो? सासै फेर्न गाह्रो हुने गरी कुद्दै आओस् त।
के हुनु नि बादल, सत्य कुरा थाहा पाएपछि तेरो मन टुट्न सक्छ।
के हो कुरा अर्जुन, घुमाएर नभन।
हिँड्न बसेरै कुरा गरौँ।
बस अर्जुन।
तैँले वर्षालाई जति विश्वास गर्छस् त्यो विश्वास गलत पनि हुन सक्छ हे बादल।
होइन, तैँले भन्न खोजेको के हो? पुरा सिधा भन्न, किन घुमाइरहेछस्?
मलाई लाग्छ हामीले धेरै कुराहरू गलत बुझिरहेछौँ।
होइन, कसको कुरा गरेको तैँले? सिधा भन्न के कुरा हो, अहिदेखि भनिरहेको छु तँलाई।
कसको हुनु नि, वर्षाको।
अर्जुन।
काका।
बादल जाउँ, घरमा काम छ।
पहिला अर्जुनले कुरा सकाओस् अनि घर जाउँला।
कुनै कुरा अहिलेभन्दा पछि राम्रो हुन्छ। हिँड छोरा।
यदि वर्षाको कुरा हो भने त सुनौ न।
सबै कुरा सुन्नु राम्रो हुँदैन छोरा।
हेर्नुहोस् काका, सत्य कुरा के हो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। कति दिन त्यो बादललाई अन्धकारमा राख्नुहुन्छ?
अर्जुन, कहिलेकाहीँ अन्धकारमा पनि सुरक्षा हुन सक्छ।
सत्य लुकाएर काका।
अर्जुन, कहिलेकाहीँ सत्यले मान्छेलाई धेरै जलाउन सक्छ।
काका, सत्य कुरा कति दिनसम्म लुकाउनुहुन्छ?
जबसम्म समयले आफै सत्य बोल्दैन।
साले खाते बाटो हेर्न सक्दैनस्।
साला भिखारी।
सानैमा बाआमाको मायाबाट त टाढा गराउनु भयो, अहिले फेरि बादलको मायाबाट नि अलग गराउन खोज्दै हुनुहुन्छ। हे भगवान्, तपाईँ कति स्वार्थी।
प्रतीक्षा, तिमीले वर्षालाई कतै बाटोमा देख्यौ?
छैन बादल, तिमी वर्षालाई नभेट्दा किन यति पीडामा हुन्छौ?
पीडामा होइन प्रतीक्षा, ऊ त मेरो सास हो।
यदि वर्षा तिम्रो अगाडि आयो भने तिमी के गर्छौ?
यहाँ टाँसेर राख्छु प्रतीक्षा, यहाँ। उसलाई म कहिले एक्लो हुनु।
यदि म नै वर्षा भए?
होइन, के भन्छ यो प्रतीक्षाले?
सत्य कुरा यही हो बादल, म प्रतीक्षा होइन, म नै वर्षा हो।
चुप! फेरि यस्तो कुरा नगर। वर्षाको नाम लिएर खेल्ने अधिकार अहिलेसम्म कसैले पाएको छैन, बुझिस्?
सत्य कुरा यही नै हो बादल, म झुट बोलिरहेको छुइनँ।
मेरो आँखाले वर्षालाई चिन्छ, त वर्षा हुनै सक्दिनस्।
एक दिन तिमीले यही सत्य स्वीकार गर्नुपर्नेछ बादल। म त उही वर्षा हो, तर समयले नाम फेरिदियो। दुई मुटु नजिक हुँदा पनि विश्वासले बाटो तोडिदियो।
यो कस्तो भावीको खेल हो? प्रतीक्षा भएर जन्मे, प्रतीक्षा भएर हुर्किए, तर अर्काको नाममा बाँचिरहनु परेको छ। म त्यति स्वार्थी पनि थिइनँ कसैको भाग खोज्ने। समाजले नै त्यो बाटो डोराए त मेरो के गल्ती? अब सत्य कुरा के हो बादललाई गएर भन्नै पर्छ।
नानी, सत्य कुरा अहिले खोल्न आउने।
काका, अब कति दिनसम्म अझै झुटमा बाँचिरहने, म वर्षा होइन भनेर?
नानी, सत्य कुरा बाहिर आयो भने मेरो परिवार कालको मुखमा जान्छ।
तपाईँहरूको कुराले गर्दा मैले कति दिनसम्म चोट खाने काका?
ड्याड, आजकल मेरो मन किन यति बेचैन हुन थालेको छ?
बेचैन? मान्छे गुमाउने डर भएपछि अनि मात्रै मान्छेलाई बेचैन हुन्छ छोरा, बेचैन।
कता कता मलाई डर लागिरहेको छ ड्याड, कतै मैले वर्षालाई गुमाइहाल्छु कि।
जुन कुरो तेरो होइन त्यो गुमाउँछु भन्ने डर किन छोरा?
मायाले स्वामित्व खोज्दैन ड्याड।
त अझै बच्चै छस् छोरा।
होइन ड्याड, म आज पहिलो पटक जिन्दगीलाई बुझ्दैछु। मलाई धन चाहिँदैन, जात चाहिँदैन, मलाई केवल ऊ भए पुग्छ। तर आज अर्जुनले एउटा अनौठो कुरा गरिगएको छ।
अनौठो कुरा? कस्तो अनौठो कुरा?
उसले भन्यो, मैले वर्षा भनेर माया गरेको केटी त्यो वर्षा होइन अरे।
वर्षा होइन रे? वर्षा नभए को हो त त्यो?
राणाजी,
तपाईँ बस्दै आउनु न।
ए ल, त्यसो हामी जान्छौँ।
मारिदिउ।
बोल, कसले पठायो तँलाई? बोल, बोल्दिनस्? बोल।
के हो चक्की हान्यो भने आयो भन्दैन साले त चिमाटेर मारिदिन्छ हो साले।
साला थाहा कि छैन, जति नै मुख खोल्ने प्रयास गरे पनि कहिलेवाला छैन म।
के हो रुद्रजी, अझै ठोक्नुपर्छ क्या?
हान।
साले
अझै सिधाइन्छु म। तैँले बोल्छस्, तैँले बोल्छस्। तँलाई कसले पठायो भन्?
मलाई के सोच्छस्? आफै पत्ता लगा। तेरा आफ्नै मान्छेबाट घात हुँदैछ।
बादल वर्षा जस्तै झरिरहेछ माया, तिमी बिना अधुरो लाग्छ यो छाया। भिज्दैछु म तिम्रै सम्झनामा, आउन फेरि मेरो संसारमा।